पालि पनि बिजोग बनाएछ यो एरिया। टोखा नगरपालिका बस पार्क एरिया पुरै डुबान। यहाँनिर पुरै पानी छिरेछ त, कहीँ कतै बाँकी छोडेको छैन रहेछ। पोहोरको बर्खामा पनि यहाँनिर विध्वंस मचाएको थियो भने यसपालिको बर्खामा पनि विध्वंसै मचाएको रहेछ है। यस्तो माथि माथि त यस्तो गएको रहेछ पानी। यहाँसम्म त ठिकै हो, अब यहाँभित्र पनि पसेको छ। यहाँभित्र चाहिँ पोहोर आर्मी नै आएर पुरै सफा गरेर गएको थियो भने यसपालि के छ। बिजोग बनाएछ त यार पानीले। आमा पुरै पुरै डुबान रहेछ। हेर बिजोग अवस्था। उता टोखा नगरपालिका 9 दिब्यजोती एरिया पुरै डुबान छ भने यता तारकेश्वर ठ्याक्कै त्यसको पारिपट्टि तारकेश्वर यस्तो बिजोग बनाएर रहेछ। हिजो आएको बाढीले पुरो घर छिरेको रहेछ। आमामा, हिजो गएको बाढीले त खत्तम बनाएछ त, विध्वंसै मचाएछ यहाँ त। कस्तो बिजोग बनाएछ त। राति पानी त लास्टै परेको थियो, त्यही भएर हो। र यहाँ पर्खाल त लगाइएछ, तर के गर्ने, बिजोग बनाएछ। यसपालि पनि बिजोग बनाएछ यो एरिया। टोखा नगरपालिका बस पार्क एरिया पुरै डुबान। यहाँनिर पुरै पानी छिरेछ त, कहीँ कतै बाँकी छोडेको छैन रहेछ। पोहोरको बर्खामा पनि यहाँनिर विध्वंस मचाएको थियो भने यसपालिको बर्खामा पनि विध्वंसै मचाएको रहेछ है। यस्तो माथि माथि त यस्तो गएको रहेछ पानी। यहाँसम्म त ठिकै हो, अब यहाँभित्र पनि पसेको छ। यहाँभित्र चाहिँ पोहोर आर्मी नै आएर पुरै सफा गरेर गएको थियो भने यसपालि के छ। पुरै यस्तो बिजोग बनाएर गएको रहेछ। पुरै डुबान।
टोखा नगरपालिका दिब्यजोती एरिया पुरै डुबान परेको छ। के बाँकी छैन, यसरी मान्छेहरू यसरी गरिरहेछ। बिजोग बनाएछ त यार पानीले। आमा पुरै पुरै डुबान रहेछ। यहाँबाट पानी निस्केछ। यता दिब्यजोती एरिया पनि पुरै डुबान पारेर रहेछ। उतापट्टि आनन्द टोल अर्थात् तारकेश्वरमा पनि पुरै डुबान पारेछ। डोजरले सरसफाइ गर्दैछ। टोखा नगरपालिका दुईवटा डोजर आएर रहेछ। पुरै बिजोग बनाएछ त। पुरै डुबान। हेर बिजोग अवस्था। उता टोखा नगरपालिका 9 दिब्यजोती एरिया पुरै डुबान छ भने यता तारकेश्वर ठ्याक्कै त्यसको पारिपट्टि तारकेश्वर यस्तो बिजोग बनाएर रहेछ। हिजो आएको बाढीले पुरो घर छिरेको रहेछ।